नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2082 साल माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछु। राशिफल अन्तर्गत तेस्रो राशि मिथुन राशि। यस महिनाको प्रारम्भमा आफ्नै राशि अर्थात् लग्न भावमा राहु, तृतीय भाव पराक्रम स्थानमा चन्द्रमा, षष्ठम भाव शत्रु स्थानमा मङ्गल, सप्तम भाव प्रणय स्थानमा बृहस्पति, शनिश्चर र केतु, अष्टम भाव सङ्कट स्थानमा सूर्य र राशि स्वामी बुधको बुधादित्य योग तथा नवम भाव भाग्य स्थानमा शुक्र ग्रहको उपस्थिति रहनेछ। यस क्रममा राशि स्वामी बुध ग्रहले भाग्य स्थानमा, शुक्र ग्रहले कर्म स्थानमा र मङ्गलले सप्तम भावमा प्रवेश गरी राशि परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिबाट आयु र सङ्कट स्थान मानिने अष्टम भावमा रहेको सूर्यको प्रभावले माघ महिना अध्यात्म, ध्यान र कसरतमा रुचि बढ्नेछ। यो महिना कष्ट र दुर्घटनाको मात्रा बढ्ने सम्भावना देखिन्छ। त्यसैले सवारी हाँक्दा, बाटो काट्दा अथवा हात हतियारको प्रयोग गर्दा निकै सावधान हुनुपर्नेछ। विशेष गरी राशि स्वामी बुधको समेत अष्टम भावमा उपस्थिति हुने भएकाले व्यक्तिगत स्वास्थ्य स्थितिप्रति सचेत रहनुपर्दछ। खानपान र आहार विहारको अनुशासन पालना गर्नुपर्दछ। आफू बाहेक अभिभावक अथवा परिवारको कुनै सदस्यको स्वास्थ्यमा समेत नकारात्मकता देखिन सक्छ। पारिवारिक विवादमा संयमता अपनाउनु राम्रो हुनेछ, किनकि मानसिक अशान्ति र बेचैनीको योग रहेको छ। नातागोताभित्रका सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद उत्पन्न हुनेछ। यसै गरी माघ महिनाभरि कष्ट भावमा रहने सूर्यको प्रभावले केही चुनौती देखा पर्न सक्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्न सक्छ। व्यवसाय र नियमित आयमूलक काम भने बन्नेछन्। परिस्थितिवश चिताएको लाभांश नउठ्नाले अर्थ अभाव देखिन सक्छ। दुर्भावना राख्नेहरूले दुःख दिनेछन्। लामो सक्रियता स्वास्थ्यका लागि बाधक बन्न सक्छ। कब्जियत अथवा ढाड कम्मर सम्बन्धी समस्याले सताउने समय रहेको छ। चोटपटकको योग देखिएकाले सवारी एवं हात हतियारको उपयोग सावधानीपूर्वक गर्नुपर्नेछ। आँटेका काममा वैधानिक हस्तक्षेप हुने समय रहेकाले सजग हुनुपर्नेछ। शुभचिन्तकहरूको साथले मात्र चुनौतीहरू पन्छाएर परिस्थिति आफ्नो अनुकूल बनाउन सकिनेछ। शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु नै राम्रो हुनेछ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढ्नु उचित हुनेछ। पञ्चमेश शुक्र लाभ स्थानमा रहेकाले माघ महिना विद्यार्थीले परीक्षा र प्रतिस्पर्धामा सफलता पाउनेछन्। गृहिणीहरूले झैझगडा र विवादबाट टाढा रहनु राम्रो हुनेछ। न्याय क्षेत्रका कर्मचारीले बढुवा अथवा प्रशंसा पाउने सम्भावना प्रबल रहेको छ। अन्यले बेकारको उल्झनमा फस्नुपर्नेछ। व्यापारीले पुरानो सरकारी काम सुल्झाएर नयाँ ढङ्गले व्यवसायमा वृद्धि गर्ने आत्मबल प्राप्त गर्नेछन्। माघ महिनामा देखिएको अशुभ प्रभावलाई न्यूनीकरण गर्न तपाईँले राशि स्वामी बुधको बलमा अभिवृद्धि गर्न हरेक बुधबारको दिन भगवान गणेशको मन्दिरमा गई मुगको लड्डु चढाएमा राम्रो हुनेछ र प्रसादका रूपमा केटाकेटीलाई वितरण गर्नु शुभ हुनेछ। खास गरी माघ महिनाको 1, 2, 3, 10, 11, 12, 20, 21, 22 र 29 गते चन्द्रमा समेत तपाईँको स्थानबाट अनिष्ट हुने हुँदा सतर्क भएर काम गर्नुपर्नेछ। यी दिनमा तपाईँ निकै सचेत हुनुहोला।